Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
आमा तिमी मेरो भाग्य लेखिदिने कलम, आमा आफू मरेर नि बाँच्न सिकाउने हरदम। जब म हाँस्छु तिम्रो पीडा क्षणभरमै हराउँछ, दुःख वा हर्षमा पनि चुपचाप मनमै आँसु बगाउँछौ। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno Mobile रहेको छ। न भरिन्छ गह, न मेटिन्छ चिन्ता, न रोकिन्छ माया, न छेकिन्छ नजर। यस्तै भुमरीमा आमाको जीवन चलिरहन्छ। आमा जिम्मेवारी र जवाफदेहिताको अर्को अध्याय, सन्तानप्रतिको स्नेह र तीव्र प्रगतिको मनोकांक्षा बोकेको एक आत्मा आमा। यस्तै कथाका साथ पार्वती घिमिरेको छोरा डाक्टर रुपक घिमिरेले देखाइरहनु भएको छ। सौन्दर्य चेतको विकाससँगै यौन तथा छाला रोगबाट उन्मुक्तिको बाटो। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर रुपक घिमिरे र उहाँकी ममतामयी आमा पार्वती घिमिरे। उहाँ पार्वती घिमिरे, डाक्टर रुपक घिमिरेको आमा। बाल्यकालको स्मरणमा पार्वती टालाटुली बाटुली खेलेको क्षणमा पुग्नुभयो।
रमाइलो लाग्छ सानो बेलाको कुरा। पहिला त्यस्तो पढ्न नपर्ने, खेल्ने धेरै, हामी खेलेको यादहरू आउँछ मलाई।
के के खेल्नुहुन्थ्यो
हामी भाँडाकुटी पुतलीको बिहा गरेर एकदम रमाइलो लाग्छ।
है?
हामी त माटोको अग्लो अग्लो घर बनाउने अनि बिहा गर्ने, त्यसरी खेलेको याद आउँछ। पुतली यस्तो राम्रो बनाउँथ्यौँ हामीले, टालाटुली बटुली पुतली एकदम राम्रो आउँथ्यो कि मेरो दिदीलाई अझ राम्रो आउने पुतली बनाउनलाई, त्यसरी खेल्थ्यौँ हामी।
बालापन, समय, परिवेश र समाज जस्तो थियो समय उस्तै बित्यो। पार्वतीलाई स्कुल जान मन भए पनि मेसो मिलेन। गाउँमा छोरी स्कुल जाने वातावरण नहुँदा पार्वतीलाई स्कुल जाँदा मास्टरनी भन्दै कुरा काट्ने।
पढ्न मन लाग्थ्यो, पढ्यो, 7-8 त पढेँ, तर जति ठुलो हुँदै गयो उति पढ्ने साथीको माहौल नमिलेको मलाई जमानामा पऱ्यो। माहौल नमिलेर छोडिदिएँ मैले पढ्न।
कति क्लाससम्म पढ्न पाउनुभयो?
8सम्म पढेँ।
8सम्म पढ्न पाउनुभयो।
हजुर,
इच्छा थियो आमा? इच्छा भएर पनि पढ्न नपाउनु भएको?
पढ्न त जति पनि घरबाट त पाएको, आफ्नो गाउँबाट कोही पनि निस्केर नजाने कि म मात्रै सिर्फ
ए त्यही भएर त्यति बेला छोरीलाई पढाउने चलनै थिएन, कम थियो।
पढ्ने भन्ने त मलाई, मैले पढ्दा त मास्टरनी भनेर कुरा काट्थे अरूले। त्यसपछि अरूको छोरीले हिँड्न मलाई साथी भएन भन्दा आफ्नो सँगै खेल्ने साथी नभएपछि अलिक मजा नलाग्यो कि खै के भयो ऊ बेलाको सोचाइ त्यस्तै भयो होला। अहिले चाहिँ बल्ल पढ्न पर्दो रहेछ भन्ने आउँछ।
बालापन र आमाको याद त भनी साध्य छैन। 16 वर्षको उमेरमा विवाह भयो। विवाह अघि सबै कुरा आमालाई भन्ने पार्वतीको विवाहसँगै आमासँग अन्तर्यका कुरा सेयर हुन छाडे।
सायद त्यो समाजले निर्माण गरेको मान्यता थियो।
बिहा नहुँदा त्यो गर्दै बिहा भएपछि त छोरीहरूले घरको कुरा लान हुँदैन भन्छ नि। आमाले अरूसँग थाहा पाए मात्र, मैले मेरो कुरा कसैसँग सेयर नै गर्दिनँ।
बिहाभन्दा अगाडि त सबै भन्नुहुन्थ्यो।
बिहाभन्दा अगाडि कति थियो र भर्खर 16 वर्ष छोको मात्रै थिएँ, जिन्दगी नै थाहा थिएन।
विवाह भने बाजा बजाएरै भयो, मागेरै भयो। विवाहपछि छोरा पाउँछे रे भनेर पनि स्थिति अर्कै बन्यो। विवाह चाहिँ हजुरको घरबाटै भएको आमा?
घरबाटै भएको, बाजा बजाएर भएको।
मागी विवाह कसले ल्याउनु भयो बिहाको कुरा?
मेरो साइला भएको छोराले। म पनि पढेको, ड्याडी पनि पढेको, फेरि म त्यो गाउँमा राम्री रे बाटी रे टाटी रे यो केटालाई सुहाउँछ भनेर माग्न गएको अनि बिहा गरेको।
बिहाको कुरा हजुरलाई चाहिँ कसले खबर गर्नुभयो? आमाले भन्नुभएको थियो सुरुमा?
अब एउटै गाउँ छिमेक नयाँ केटा आएपछि जसलाई हेर्ने त्यसै घरमा बसेपछि त्यसरी चर्चा चल्छ सबैजना।
ए चल्छ। हजुरले चाहिँ कसरी थाहा पाउनुभयो? हल्ला हल्लाबाट?
थाहा पाएँ, घरमै आइसक्यो, बसिसक्यो, दाइले भनिसक्यो, थाहा पाएँ। अनि गर्ने इच्छा नभएर पनि मेरो कुरा अब बुवा आमाको छोरा नै यो छोरीलाई बिहा गर्यो भने छोरा पाउँछ भनेर गरेको बिहा मैले।
उताबाट?
हजुर यो छोरीको जल खायो भने पाउँछ अरे भनेर गरेँ, नत्र बिहा गर्न म त्यति हतार थिएन, सानै थिएँ नि त।
थिएन। माइतीको कान्छी छोरी, घरकी माइली बुहारी। विवाहपछि काम गर्न सकिएला नसकिएला चिन्ता त लाग्ने नै भयो।
खासै काम गरेको नभएको माइतमा घरमा पनि त्यस्तै त्यस्तै गरी नै टर्यो। पछि त जाने काम पनि जाने राम्रै थियो।
कति विवाह भएपछि कति कति समयमा जानुहुन्थ्यो आमाका माइती?
एक दुई महिना, एक दुई महिना, एक दुई महिनामा गएँ, एक दुई महिना नै बस्यो।
ए त्यसरी भयो।
पहिला त सजिलो थियो नि, पढ्न परेन नि त, कामै गर्न त हो। राम्रै थियो घरमा पनि, त्यस्तो दुःख भएन।
अनि आमाले कुराहरू सोध्नुहुन्थ्यो, घरका कुराहरू, ज्वाइँले के भन्नुहुन्छ, के गर्नुहुन्छ, घर परिवारमा कति गाह्रो छ सजिलो छ सोध्नुहुन्थ्यो आमाले, माइतीको आमाले?
सोध्नुहुन्थ्यो तर त्यस्तो भनिन्थेन, भन्ने चलनै थिएन। आमा बुवाले त घरमा जति गाली गरे पनि उत्तर नदेऊ, गाली गरे भनेर भागेर नआऊ, माइतको कुरा घरमा नभन, घरको कुरा माइत नभन, त्यस्तो भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुहुन्थ्यो। विवाहपछि पार्वतीले पाएको संस्कार नै थियो घरको तितो माइती नल्याउनु, कुरा यताउता नगर्नु।
म सबैभन्दा ज्ञानी छोरी पनि थिएँ, सोझी छोरी पनि थिएँ म त्यो गाउँमा। ज्ञानी बुवाहरूले एकदम प्रशंसा गर्नुहुन्थ्यो, बुढा बुढा बस्यो भने म त्यो बाटो हिँड्यो भने कस्तो ज्ञानी छोरी होला भन्थ्यो मलाई।
17 वर्षमै आमा बन्नुभएकी पार्वती सन्तान पाएपछि व्यवहार बढ्न थाल्यो, माइती टाढा, दुःख त आइलागे नै।
एक त सानो भए लिएर हिँड्न गाह्रो, ऊ बेलामा गाडी नै, अर्को अलिक उमेर गएपछि पढ्न पर्यो, बच्चालाई पढाउनु पर्यो।
बच्चाहरूलाई पढाउनु पर्यो, त्यसपछि व्यवहार पनि ठुलो हुँदै जान्छ नि त।
हजुर हजुर, व्यवहार सबै मेरो मात्रै चाहिँ मैले मात्रै गर्न पर्दो रहेछ भन्ने भयो। अनि माइती टाढा टाढा नै भयो।
अब आफ्नो जीवन चलाउने क्रममा, बच्चाहरू हुर्काउने क्रममा होइन, व्यवहार घर व्यवहार सबै सम्हाल्ने क्रममा आमाले भनेका कुराहरू चाहिँ के बढी याद आउँथ्यो?
हजुर, एकदम याद आउँछ। सोझी, सबैले जे कुरा पनि भन्ने, सबैलाई सबै कुरा खोल्नुहुन्न भन्ने, सोझी जसलाई पनि जे पनि दिन्छु भन्ने,
आफू आमा बनेपछि आफ्नो आमाको याद धेरै आउने, आमाले सिकाएका कुराहरू झलझली याद आउने। आमाले दिएको अर्ती र अनुशासनको दायरामा पार्वती दृढ देखिनुभयो।
धेरै छुची नहुने, अरूले दिएको नखाने, अर्काको घर नजाने, घरको कुरा अरूलाई नभन्ने, कसैसित नडराउने, बरु पिटेर आउने, पिटिएर नआउने, त्यस्तो त्यस्तो भन्नु।
घरमा सासु आमा र नन्दबाट धेरै माया पाउनुभयो पार्वतीले। तर जीवनमा आउने उतार चढाव त कस्ता कस्ता। कान्छो छोरा गुमाउनु पर्यो। सम्पर्कविहीन भएको 2 दिनमा साथीको मै फेला पर्नुभएका मदन अन्तत संसारबाट बिदा हुनुभयो। तर छोरा गुमाउनु परेको पीडालाई पार्वती यसरी वर्णन गर्नुहुन्छ।
सासू हुनुहुन्थ्यो, नन्दहरूले एकदम माया गर्नुहुन्थ्यो, सासूले माया गर्नुहुन्थ्यो। मैले बाबुको कपडाहरू धुन आची पुछि दिनु पर्थेन, एकदम माया गर्नुहुन्थ्यो।
ए सबै सजिलो थियो।
जेठो नाति, जेठो नाति। म त अहिले पनि सासू नन्दहरूबाट पनि बच्चा हुर्काउन सजिलो हुन्छ जस्तो लाग्छ अरूलाई पनि देख्दाखेरि। मैले त्यस्तो सजिलो, मैले बाबुको कपडा धुन पनि पर्थेन, यस्तो मायामा हुर्कायो बाबु।
एकदम मायामा हुर्क्या।
हजुरको पहिलो छोरा डाक्टर रुपक, त्यसपछि
हजुर, पहिलो छोरा। हजुर। छोरी वर्षा घिमिरे।
छोरी।
हजुर
हजुरको तिनवटा बच्चा, दुईटा छोरा एउटा छोरी।
हजुर हजुर, एउटा छोरी। हजुर
अहिले त दुईटा मात्रै हुनुहुन्छ, एउटा छोरा त हुनुहुन्न।
हजुर, अहिले दुइटा। हजुर,
के भएको थियो आमा अर्को छोरालाई?
केही पनि भएको थिएन।
कति वर्षको हुनुहुन्थ्यो?
34 वर्षको थियो।
34 वर्ष।
हजुर। त्योभन्दा पहिला दिन म घरमा गएको थिएँ अब खैरेनी, अनि राम्रै छोडेर आयो म। अनि म बाटोमा आउँदा कलङ्कीमा आउँदा मम्मी कहाँ पुग्नुभयो भनेको थियो। म कलङ्की पुगेँ, अब मलाई खै दाइ आउँछन् कि भेनाजु आउनुहुन्छ लिनलाई भने। अनि ल मम्मी थाक्नु भयो होला, सुत्नु है, म पनि सुतेँ, भोलि कुरा गर्ने भने त्यति छोराको कुरा सुनेको मैले। अनि त्यसपछि कान्छी बुहारीले मदन आएको छैन मम्मी भने। अनि आउँछ होला नातिया भने। उसको पसल पनि थियो। 2-3 दिनसम्म उनले खैला भैला गरेन। अनि पुलिसहरूले पनि खोज्न हिँडे, पाएनन्। पछि पाइयो, साथीकोमा गएर रहेछ। पछि साथीकोबाट आएपछि त्यस्तो भयो उसलाई, अब के भएको थियो अब थाहा छैन। अब
तीन सन्तान, दुई छोरा एक छोरी। कान्छो छोरा हुनुहुन्न, तर पार्वतीलाई लाग्छ जीवन खुसी रहेछ, भगवानसँग कुनै गुनासो छैन।
जीवन भोग्दा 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 खुसी नै रहेछ जीवन जस्तो लाग्छ। भोग्ने गइसक्यो पछाडि गयो होइन, अब खुसी नै रहेछ जीवन, राम्रै रहेछ जस्तो लाग्छ।
गुनासो छ आमा भगवानसँग?
भगवान् छैन गुनासो भगवान्सित। भगवान्ले मैले चाहेको सबै दिनुभएछ। एउटा छोरा मात्रै लैदिनु भयो, अरू जुन मेरो बिहा भएबाट सोचेको कुरा मेरो सबै छ आजसम्म।
माया कस्तो, माया कसको, मायाको परिभाषा के? पार्वती भन्नुहुन्छ छोराछोरी नै रहेछ सबै।
त्यति माया लाग्ने कि बच्चाहरूलाई। यो ठुलो छोरा छुमुर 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 खेल्दा म त स्कुल पनि पठाउँदिनँ भन्दै त्यति माया लाग्ने कि कसैले छोइदिन्छ कि लडाइदिन्छ कि। त्यो वरिपरिकोले पनि कति सुगर सफा राखेको छोराछोरीलाई कति सुसार गरे भन्थ्यो कि सानोमा नि। जस्तो पऱ्यो नि सहन चाहिँ पर्दो रहेछ, सहेँ। तर जीवनमा पहिला आमा बाउ माया, त्यसपछि बुढा माया, त्यसपछि छोराछोरी रहेछ माया, यो तिन चिज माया हुँदो रहेछ। अहिले त छोराछोरीले आफ्नो काख छोडेपछि बल्ल दिदीबहिनीको माया हुँदो रहेछ। अरू त मैले केही पनि देख्दिनँ, तिनवटा छोराछोरी मात्रै देख्ने म त माया भनेपछि, अरू त केही छ जस्तै लाग्थेन मलाई त।
छोरीको जीवन भान्सामै रहने रहेछ भन्ने लाग्छ पार्वतीलाई। सगरमाथा गए पनि पकाएरै जाउँ भन्ने जस्तो लाग्छ।
छोरी मान्छेको जीवन छोरी जहाँ जान्छु भने पनि पकाएर खुवाऊ, बच्चालाई टाइम देऊ, त्यो मात्रै हुँदो रहेछ। सगरमाथा जाऊ तर पकाएर जाऊ है भन्ने खाले हुँदो रहेछ मेरो छोरीलाई पनि बुहारीलाई पनि।
जिम्मेवारी चाहिँ सधैँ रहन्छ,
सधैँ छोरीले गर्नु पर्दो रहेछ। छोरा ठिकै छ नि त, बाबुलाई त्यत्तिकै ठिकै छ, ज्वाइँलाई ठिकै छ नि त, तिमी यति गर न त, छिटो आऊ है, बाहिर जाँदा नि छिटो आऊ है, बाबु रोछ नानी रोछ भन्ने खाले चाहिँ जीवन हुँदो रहेछ।
छोरा आफ्नै हो, गाली गरे पनि हुन्छ, तर बुहारीलाई खुसी राख्न पाए हुन्थ्यो भन्ने पार्वतीलाई खड्किन्छ।
बुहारी नै भए पनि यो छोरीलाई दिएको काम मलाई बुहारीले दिन पाए हुन्थ्यो चाहिँ लाग्छ मलाई। जे गरे छोरीकोमा त्यही गर्न मन लाग्छ, बुहारी त हो भन्न चाहिँ मन लाग्दैन। जति अब बुहारी खुसी भए छोरा खुसी नै हो, त्योमा चाहिँ एकदम आश लाग्छ। खुसी बनाउन पाए हुन्थ्यो चाहिँ एकदम आश लाग्छ बुहारीलाई। छोरा त आफ्नो गाली गरे पनि पाइयो है।
आमाको गुण आफूमा र आफ्नो गुण छोरीमा आएको ठान्नुहुन्छ पार्वती। बाआमालाई केही गर्न पाए हुन्थ्यो भन्ने केही बाँकी छैन। पार्वती भन्नुहुन्छ, सन्तानमा छोराछोरी दुवै चाहिन्छ, तर छोरी अनिवार्य हुनुपर्छ। स्याङ्जाको गाउँमा आफ्नो दिदीबहिनीले बाआमाप्रति देखाएको व्यवहारले मानिसको चेतना नै फेरिएको छ रे।
गुनासो केही उहाँहरूमा पनि गुनासो छैन। छोरा नभइकन पनि सबैले जिउरो टोक्ने चाहिँ गरेँ मैले।
है आमा, हजुरहरू दुईजना छोरी मात्रै।
हजुर, मेरो दिदीले र मैले हजुर गरेँ। हामीले सबैले हामीले बल्ल सिक्यो, पहिला सिकेन भन्छ छोरा हुनेले पनि।
जीवनमा छोरी छोरा नै चाहिन्छ, छोरी चाहिँ अनिवार्य चाहिन्छ भन्छु मैले अहिले चाहिँ, मैले गरेको भएर मैले गरेँ नि त हजुर।
हजुर। आफू इमान्दार हुँदा आफूप्रति इमान्दार हुने पनि त भेटिन्छन्। पार्वतीलाई अहिले बुहारीले गरेको माया र सम्मान सम्झन लायक छ। बुहारीप्रति पार्वतीको कुनै गुनासो छैन।
हामीले भन्नै नपरे गर्छन् आमा बुवा, छोराछोरीले होइन बुहारीले पनि गर्छन् मेरो त आजसम्मलाई, भोलि मैले भन्न सक्दिनँ होइन, बुहारीले पनि त्यही भूमिका निभाउँछन्। मलाई यहाँसम्म ल्याएको नि आज मेरो बुहारीले हो।
पार्वतीलाई अहिले पनि अनेक सामाजिक सेवाका काम गर्न मन लाग्छ। पार्वती अहिले पनि वृद्धाश्रम गइरहनुहुन्छ। विशेष दिनमा उहाँ मानव सेवाका काममा जानुहुन्छ। बाआमालाई वृद्धाश्रम छाड्ने सन्तानप्रति पार्वती खिन्न देखिनुहुन्छ। यस्तो सन्तान नहोस् भन्ने लाग्छ।
म फेरि बचपनदेखि नै सेवा गर्न मनपर्ने मान्छे, आश्रममा गइरहन्छु, सानो छोराको बर्थडेमा जान्छु, त्यसको उसको दिनमा जान्छु। अब बच्चाहरूलाई पनि अब होटलमा गएर सबैले खुवाउन भन्दा त्यहाँ जाऊँ न भन्न मन लाग्छ मलाई। बुझेँ मैले त्यो आमा बाउलाई यस्तो गर्दा रहेछन् भन्ने। अहिले त विभिन्न युट्युबहरू हुन्छ नि, त्यो देख्दा एकदम दुःख लाग्छ, धिक्कार पनि लाग्छ मान्छेहरूलाई। यस्तो माया लाग्छ छोराछोरीलाई, आमा बाउले माया गरिन्छ है, त्यस्तो बेला छोड्न त अलिक पापै हुन्छ जस्तो लाग्छ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga agarbatti, Oxford र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। समाज परिवर्तनको तीव्र गतिमा छ। मानिस छाला तथा यौन रोगका कुराहरू खुलेर उपचार खोजिरहेका हुन्छन्। समाज अब धेरै बन्द छैन। सौन्दर्य चेतसँगै अनेक गलत प्रचार पनि उत्तिकै भेटिन्छ। यस्तोमा डाक्टर मात्रै नभएर अभियन्ताको रूपमा देखिनु भएको छ डाक्टर रुपक घिमिरे। डाक्टर रूपकले सचेतना फैलाउन सामाजिक सञ्जालदेखि विभिन्न लेख लेखेरै सचेतना फैलाइरहनु भएको छ। यो सर्वसाधारणको लागि ज्ञान र सचेतनाको स्रोत पनि त हो। उसो त आमा र सन्तानको अन्तत प्रेम कहिले टुट्दैन, किनकि यो प्रकृतिको सबैभन्दा सुन्दर उपहार हो। आमाभन्दा अर्को सत्य केही छ त त्यो मृत्यु नै हो। आमाभन्दा अर्को सत्य दुनियाँमा केही छैन सायद। त्यसैले आमाको स्थान कसैले लिनै सक्दैन। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर रुपक घिमिरे र उहाँकी ममतामयी आमा पार्वती घिमिरेलाई। नमस्ते डाक्टर रूपक, welcome.
नमस्ते, Thank you so
अब विशेष गरी अब आज आमासँग हामीले धेरै कुराहरू गऱ्यौँ होइन। यो कुराहरू गर्दै जाँदा चाइल्डहुडको कुराहरू हजुरसँग नै सुन्न मन लाग्यो।
much.
कस्तो मेमोरी छ चाइल्डहुडमा, के गर्नुहुन्थ्यो, आमासँग रिलेटेड के के कुराहरू याद छ?
एउटा याद भएको कुरा र अब I was born in a very distant village कि स्याङ्जाको एउटा त्यो चापाकोट भन्ने गाउँमा जन्मिएको थिएँ। र त्यतिखेर जन्मिँदाखेरि चाहिँ यो बाबु बाँच्दैन भनेर चाहिँ like I was breathless or still when I was born. अनि चाहिँ यो बाबु बाँच्दैन, अब बरु आमालाई खेल गरौँ भनेर चाहिँ साइडमा राखेर म चाहिँ I was a भनौँ न स्टिल बर्थ अथवा यो बाँच्दैन भनेको फेजबाट I was a born struggler अथवा हुन्छ नि, कहिलेकाहीँ म त्यो पनि भन्ने गर्छु। अनि त्यस पछाडि तर लकिली त्यतिखेर चाहिँ गाउँमा कोही एउटा चाहिँ पोस्टेड जो नर्स हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन तैपनि म एक्चुली बाबुलाई हेर्छु भनेर उहाँले चाहिँ त्यो सिपिआर भन्छ हाम्रो भाषामा अहिले भन्दाखेरि, उहाँले चाहिँ यो सिपिआर दिइसकेर अनि यस्तो ढाडमा प्याट गरिसके पछाडि फर्स्ट क्राई आएको थियो अरे। नत्र युजली त त्यो जन्मिने बित्तिकै बच्चा रुन्छ भन्छ नि।
रुन्छ।
सो अब I was flat when I was born भन्छ। अनि so I have been a born survivor भन्छु, अनि that thing continues through life. त्यसपछि चाहिँ luckily like a movie I met the same nurse when I was doing internship in BNB hospital.
Wow.
अनि उहाँ अहिले पनि भक्तपुर बस्नुहुन्छ, हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ, उहाँको छोरीहरू क्लिनिकमा आइराख्नुहुन्छ। अनि सो फर्स्ट मेमोरी चाहिँ ममको आफैले मलाई पाउनको लागि पनि it was a struggle भनौँ। अब अनि अब मलाई याद भएसम्म चाहिँ ममले चाहिँ जहिले पनि म चाहिँ त्यो हुन त मेरो +2 पढ्ने एकजना सरले चाहिँ छोरा हेर्न पऱ्यो भने छोराको साथी हेरे पुग्छ, छोरी हेर्न पऱ्यो भने छोरीको आमा हेरे पुग्छ भन्ने मेरो एउटा +2मा एकजना सरले भन्नुहुन्थ्यो। मलाई चाहिँ तर आजको मितिमा पनि ममले सिकाएको कुराहरू हुन्छ नि, सानो कुरा पनि, जस्तो फर इक्जाम्पल कसैकोमा जाँदाखेरि कसरी पेस आउनुपर्छ। अब हामी मम्मीले पनि भन्नुभयो हामी रिलेटिभली अलिक ज्ञानी खालको चाइल्ड नै थियौँ कि म लाइक I was born in हुर्किएको चाहिँ स्मल टाउन उता तनहुँमा हुर्किए, आम्बुखेरेनीमा हुर्किए पनि त्यो हुन्छ नि ओभरअल सिनेरियो चाहिँ त्यो there was Marsyangdi खोला, त्यो मर्स्याङ्दीमा चाहिँ पौडी खेल्न जाने होइन। अनि त्यो अहिले त्यो ऐना पहारा भनेर एकदमै पपुलर छ सोसियल मिडियाजहरूमा पनि, त्यो त्यहाँ नुहाउन जाने भन्ने खालको थियो।
हजुर।
तर ममले चाहिँ युजली हामीलाई त्यस्तोबाट चाहिँ टाढा नै राख्नुहुन्थ्यो भनौँ न। अनि होइन खोलामा गयो भने डुब्ला, अनि प्लसली अब एक त अब बाई नेचर, अब I don't know मैले त्यसलाई नेचर भर्सेस नर्चरलाई चाहिँ मैले नेचरलाई क्रेडिट दिउँ अथवा नर्चरलाई क्रेडिट दिउँ, I exactly don't know. तर अब नर्चरको हिसाबले अब हामीहरू म बहिनी भाइ हामी तिनैजना चाहिँ त्यो स्कुलमा चाहिँ अब आजभोलिको अहिले मेरो बच्चालाई स्कुल राख्दाखेरि I been talking that कि त्यो हामी चाहिँ जहिले पनि फर्स्ट सेकेन्ड थर्ड भएर त्यो हुन्छ नि अबिर लगाएर हातमा एउटा कापी कलम लिएर आउँदाखेरि पनि you feel proud होइन। अनि ममले चाहिँ जहिले पनि हुन्छ नि सानो सानो कुरा कसैकोमा जाँदाखेरि इभन तपाईँले त्यो चबाउँदाखेरि पनि दुईतिरबाट चबाउनु हुँदैन, एकतिरबाट चबाउनुपर्छ, that looks decent भन्ने खालको अहिले सम्झिन्छु कि ए ममले त्यही कारणले भन्नुभएको रहेछ भन्ने जस्तो कुराहरू, व्यवहारिक कुराहरू, नैतिकताको कुराहरू।
व्यवहारिक कुराहरू, अलि नैतिकताको कुरा भनौँ न, होइन?
अब मान्छेको फर्स्ट टिचर त जहिले पनि पेरेन्ट्स नै हुन्छ, अझ त्यसमा पनि स्पेसली मम भनौँ न।
एक्ज्याक्टली।
अनि नो म्याटर तपाईँको जस्तै स्कुलमा टिचरले पढाउने त सबैलाई बराबर एउटै एजुकेसन दिन्छ, तर the not just म त त्यो फर्स्ट सेकेन्ड थर्ड हुने कुरालाई मात्रै पनि जोडिनँ कि तपाईँले चाहिँ ह्याप्पिनेसलाई कसरी लिनुहुन्छ अथवा ममकै भाषामा भन्दाखेरि सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्छ नि, त्यो कुरालाई मुखले भन्न त पेरेन्ट्सले सजिलै सक्ला, तर साँच्चैको चाहिँ मेरो बच्चा चाहिँ त्यसको लायक भएर कतिको ह्याप्पी हुन सिक्छ भन्ने कुरा त त्यो आउट अफ कलेज क्लासको 200 जना अथवा चाहिँ 20 जना 30 जना स्टुडेन्टमध्ये चाहिँ को चाहिँ म त त्यसलाई सक्सेसलाई अरू हजुरहरूको नजरमा हेर्दा ओ डक्टर अथवा त्यसलाई सक्सेस भन्दा पनि आजको मितिमा पनि I wish कि my children would be a happy person होइन।
पढाउँछु।
अनि त्यो हिसाबले चाहिँ I think मेरो ममको केयर अथवा the way of thinking towards लाइफलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ एटलिस्ट जिन्दगीमा खुसी हुन चाहिँ जाने जस्तो लाग्छ।
एकदमै। हजुरलाई सोध्न चाहे कस्तो हुनुहुन्थ्यो डा. रुपक सानोमा? अब अहिले हाम्रो डाक्टर हजुरको छोरा होइन, कस्तो हुनुहुन्थ्यो सानोमा? के के कुराहरू चाहिँ धेरै याद आउँछ?
एकदम ज्ञानी ज्ञानी। मलाई एकदम याद आउँछ देब्रे हातले लेख्ने, देब्रेले नलेख भन्ने, अनि आफूले समाइदिने गर्दा गर्दा नर्सरीबाट राइट ह्यान्डले चाहिँ बनाइदियो। अनि राइट ह्यान्डले लेखेँ। अहिले भन्छन् मलाई हजुरले दाहिने लेख्ने बनाइदिनु भयो, दिमाग देब्रे हुन्छ अरे भन्छन्। ठिकै छ नि त मेरो सोचाइ। फेरि अब कत्रो मान्छे भन्छ मेरो छोरा, राइट ह्यान्डले लेख्नेलाई लेफ्ट ह्यान्ड बनाउन त गाह्रो त हुन्छ भनेपछि अनि मैले भने तिमी कत्रो मान्छे बन्छौ, लेफ्ट ह्यान्डले लेखेको सुहाउँदैन नि त होइन, त्यही भएर राइटले नि लेख न ठिक छ।
हजुर।
तिमी यत्रै सानो बस्दैनौ, ठुलो हुन्छौ, ठुलो हुँदा अलि अरूले लेखेको पनि मलाई मन पर्दैन, त्यही भएर मैले बनाइदिएको। अनि ठिकै गरेँ। आजकल चाहिँ गुनासो चाहिँ पोख्छ नि, तर मलाई चाहिँ राम्रो लाग्छ। मेरो छोरा यत्रो बनाउँला भन्ने मेरो कोखबाट निस्किँदै मेरो सोच थियो, त्यहीमा सफल भइदिएछन्, खुसी लाग्छ, गर्व लाग्छ।
त्यसको प्र्याक्टिकल इम्प्लिकेसन चाहिँ if you are left handed नि, पहिला त स्कुलमा बेन्चमा 3-4 जना बस्थ्यो नि, तपाईँ लेफ्ट राइट छ, अर्को साथीको चाहिँ तपाईँको लेफ्टमा भयो भने त ठोकिन्छ, अप्ठ्यारो हुन्छ नि होइन।
लेफ्टले लेखेपछि ठोकिन्छ।
अनि
कस्तो हुनुहुन्थ्यो देख्दा, कस्तो हुनुहुन्थ्यो? अहिले पनि यति राम्रो हुनुहुन्छ होइन? मेरो आमाले त नाम राख्नु भएको छ हिरो डक्टर भनेर, मेरो आमाले हो
एकदम राम्रो हजुर, होइन राम्रो बच्चैदेखि नै एकदम राम्रो पनि। पछि लुरे भयो यस्तो त्यो गाडीमै हिँडेपछि उसलाई त हामीले गाडीको ढोकामा यस्तो लिन्छ नि, अरूले समातिदिइहाल्थ्यो कि यस्तो राम्रो कि अझ त्यो 4-5 वर्षको उमेरमा त त्यो कपडाको अहिले नै याद छ कि मलाई, यति सुहाउने यति सुहाउने, आफ्नो छोराछोरी भनेर मात्रै नाइ, एकदम राम्रो कि ज्ञानी पनि एकदम ज्ञानी, बच्चामा पनि एकदम ज्ञानी हो।
है।
फेरि खाना चाहिँ नखाने त्यति साह्रै, भैँसीको दुध नखाने, अब आमाको दुध मात्रै खाने, खाना खुवाउन नसक्ने साह्रै।
अनि लुरे लुरे नै थिए त्यो पहिलाको उसले पनि। पछि होस्टेल राखे। उसमा स्कुल पढ्दा सबैले हजुरको यस्तो छोरा यस्तो छोरा छ हजुरको, यहाँ नपढाउनुहोस् भन्ने कुरा नि भयो। अनि ग्यालेक्सीमा ल्याइयो। ग्यालेक्सीमा ल्याएपछि नि पहिलो वर्ष नै निबन्धना लेखेर 2500 पाएको थिएँ। कति थियो र बल्ल 11-12 वर्ष छोएको मात्रै थियो। राम्रो गरेँ ग्यालेक्सीमा नि। अहिलेसम्म राम्रै छन्, सधैँ यस्तै प्रगति देख्न पाऊँ।
एकदमै।
मेरो आयु नै मेरो छोराछोरीलाई पनि लागोस् भन्छु।
म नि। हजुर के सानो हुँदा आफूले आफू एउटा उमेरमा पुगेपछि 6-7 वर्षमा यो बन्छु भन्ने एउटा इच्छा हुन्छ नि त, त्यस्तो के इच्छा थियो, के बन्छु?
I don't know, I was calculative. त्यो चाहिँ मलाई अचम्म लाग्छ। म तनहुँ आबुखेरीमा थिएँ अनि हामी बिरामी हुँदाखेरि चाहिँ I still remember भरतपुरमा एउटा विजयमान
त्यो त मलाई नै हो इच्छा। हो
कायस्थ भन्ने पेडियाट्रिसियनकोमा देखाउन जाने गरिन्थ्यो। अनि डक्टर हुन चाहिँ मलाई त्यतिखेर नै मन थियो। अनि you won't believe होला, I used to calculate कि त्यतिखेर। ओके, म एज अ डक्टर भयो भने दिनमा चाहिँ यतिजना बिरामी हेऱ्यो भने I will earn महिनाको यति।
ओहो,
Okay, I literally remember भनेपछि that was तनहुँमै हुँदा त्यो म सम्झिन्थेँ भनेपछि क्लास 6-7 भन्दा सानो 10-11 वर्षकैमा I used to be calculative. अनि त्यही क्यालकुलेसन चाहिँ फेरि मलाई अलिकति अनौठो लाग्ने चाहिँ म एमडी गरिसके पछाडि म चितवनमा हुँदाखेरि मेरो सिम्पल लाइफमा एकदमै सिम्पल फन्डा चाहिँ के थियो भने I will work in कुनै मेडिकल कलेज, जहाँ म I think Kathmandu medical कलेजमा म 7 वर्ष काम पनि गरेँ। र मेरो ड्रिम चाहिँ के थियो भने एउटा मेडिकल कलेजमा काम गरेर काठमाडौँमा त्यही 50,000 कमाउने हो, बाहिर यताउता 4-5वटा क्लिनिकहरूमा दौडधुप गरेर अर्को 50,000 कमाएर महिनाको 1 लाख कमायो भने मेरो जिन्दगी सेट हुन्छ।
पुग्छ।
सो
सन्तोकी।
हजुर, सन्त एकदम सन्त।
त्यतिमा that's what I say कि र त्यतिखेर त्यो ड्रिममै पनि म खुसी नै थिएँ। अब गर्दा गर्दै आवरण वेन्ट प्रिटी गुड, अब सबैले माया गर्दै रहनु भयो, राम्रै हुँदै गइराखेको छ। अहिले 30-35 जनालाई रोजगारी पनि दिएको छ भनौँ। तर if you really ask me, मेरो त्यो खुसीको हुन्छ नि सन्तुष्टि भन्ने भने म त्यो महिनाको 1 लाख नकमाउँदा पनि यति नै खुसी थिएँ होइन। सो आजको मितिमा पनि त्यो हुन्छ नि रादर बरु त्यो बरु you need to be more humble होइन। अब त होइन कहीँ गएर यसो अलिकति कहिले लाइफ हो नि त, कहिले काहीँ अब you see hundreds of patients, कोहीसँग एकदम रिस उठ्छ, कोहीले नखोज्ने नै कुरा गर्नुहुन्छ नि, अनि त्यो होइन त्यो अब त मलाई मान्छेले चिन्छ, अब त झन् रिसाउनु हुँदैन हुन्छ नि।
जे पनि हुनसक्छ।
सो है मोर I think त्यो क्यालकुलेटिभ चाहिँ म सानैदेखि थिएँ जस्तो लाग्छ मेबी।
काम हुनुपर्छ होइन, कुल हुनुपर्छ। अब जस्तै अब आफ्नो कुनै पनि प्रोफेसनमा गएपछि या भनौँ आफ्नो प्रोफेसनमा कन्टिन्यू लागिरहेको बेलामा चाहिँ सबैको आफ्नो किसिमको स्ट्रगल हुन्छ। पहिलाको टाइममा अलग स्ट्रगल थियो होला, अहिले अब कहिलेकाहीँ मेन्टल स्ट्रगल हुन्छ, कहिलेकाहीँ हजुरको साइकोलोजिकली पनि हुन्छ, झन् हजुरको काम अनुसार त त्यो। त्यस्तो टाइममा चाहिँ मम्मीले भन्नुभएको के कुराहरूले हजुरलाई गाइड गर्छ, गुड गाइड, र मैले चाहिँ नो, मैले आफ्नो एउटा बाउन्ड्री चाहिँ छोड्नु हुँदैन है, I have to be, मेरो आमाले यस्तो सिकाउनु भएको छ भन्ने कुरा चाहिँ के याद आउँछ?
होइन त्यही नै भने होइन, त्यो चाहिँ अहिले पनि कन्टिन्यू छ। त्यो चाहिँ अहिले पनि के कन्टिन्यू छ भन्दा I don't know, मेरो घरको मम्मीलाई अथवा बहिनीलाई चाहिँ म एकदम रिसाएको छु जस्तो लाग्छ, which I am not होइन, which I am not होइन।
अह
अनि मेरो वाइफलाई चाहिँ फेरि लाग्दैन, तर अब त्यो घरका शेर भने जस्तो हुन्छ नि, फेरि म जेठो छोरा भएको भएर पनि होला। अनि त्यो अब I don't know, अरू चाहिँ कान्छे छोरा मातिएको हुन्छ अथवा काम, म चाहिँ त्यो I felt like बरु भाइ बहिनीलाई केही किन let's suppose अब सानोको एउटा मेमोरी भन्यो भने बहिनीलाई एउटा कुर्ता किन्न मन लाग्यो भने दाइलाई सोध भन्थ्यो, अनि दाइबाट अप्रुभ भएपछि बल्ल she used to get नि होइन। त्यो त सानैबाट त्यो I'm the boss in the family attitude भएको भएर होला किन हो थाहा छैन, मम्मीलाई र बहिनीलाई चाहिँ म खुब रिसाउँछ जस्तो लाग्छ।
अह
सो अहिले पनि मम्मीले अहिले पनि भन्नुहुन्छ नरिसाउ है नरिसाउ, मान्छेहरू थरी थरीको आउँछ, तिमी चाहिँ फेरि रिसाइरहेको छौ, झनक्क झनक्क झन्किरहेको छ। I don't know अरूलाई चाहिँ त्यस्तो किन लाग्छ, तर ममलाई चाहिँ म स्टिल रिसाउँछु जस्तो लाग्छ त्यो चाहिँ। अनि र अहिले कहिले कहिले काहीँ साँच्चैको चाहिँ त्यो त रिस कन्ट्रोल गर्नु पऱ्यो नि, ए होइन ममले मलाई त्यसो भन्नुभएको छ रिसाउनु हुन्न है भनेर चाहिँ I keep काम भनौँ न।
त्यो चाहिँ दिमागमा क्लिक हुन्छ। हजुर, अब छोरा व्यस्त, जति बेला पनि व्यस्त होइन, काम गराउनुहुन्छ, अब कामको राम्रो मनमा डर लाग्छ, काम त राम्रै गरिरहेछ, तर कहिलेकाहीँ मेरो छोरालाई होइन कसैले केही आरोप लगाइदेला, काम गरेको अब चित्त नबुझाउने काम हुन्छ, सबैलाई चित्त बुझ्छ भन्ने छैन, दोष लाग्ला कि बाबु यस्तो गर नगर भन्ने सम्झाइराख्नुहुन्छ टाइम टाइममा?
हजुर हजुर। डर लाग्छ मलाई। अब जब जो लाइटमा आउँछ नि उसको धेरै दुश्मनहरू हुन्छ।
दुश्मन हुन्छ।
त्यसको लागि चाहिँ बाबु गाडीमा हिँड्दा एकदम ख्याल गरेर हिँड, अनि कसैले केही गरिहाल्यो भने इमर्जेन्सी लाइट बालेर दौड अनि चौकीमा जाऊ है भन्छु मैले।
हजुर, आफ्नो छोराछोरी सधैँ सानो लाग्छ रे आमा बुवालाई?
सधैँ सानो लाग्छ मलाई, हजुर सानो लाग्छ। मैले ड्याडीलाई पनि त्यही नै भन्थेँ, यदि कसैले केही गरिहाल्यो भने बरु हान्नुहोस्, इमर्जेन्सी लाइट बाल्नुहोस्, चौकीमा जानुहोस् भन्थेँ। छोरालाई त अहिलेसम्म भन्छु मैले।
त्यही भन्नुहुन्छ।
हजुर
के बनाउन चाहनुहुन्थ्यो छोरालाई?
मैले पहिला ग्यालेक्सीमा ल्याउने बेला म बेसी आँगनमा रोएको थिएँ कि बाबु गएको बाटो हेरेर। अनि एकजना होटलको दाइ आउनुभयो, किन रोएको यो बुहारी भन्नुभयो। छोरा काठमाडौँ पढाउनु भयो, पढ्न जानुभयो, त्यही भएर रोएको भनेपछि अनि मेरो सपना त मैले जुन दिन छोरालाई धरतीमा राखेँ त्यहीबाट म राम्रो बनाउनु मेरो छोराछोरीलाई भन्ने इच्छा हो। तर भए पनि त्यो दाइले भन्यो, दाइ नै बुहारी भन्नुहुन्थ्यो, किन रोया यो बुहारी, छोरो डक्टर हुन्छ इन्जिनियर हुन्छ थाहा छैन, अब त्यसै रुन्छ आँगनमा बसेर, नरौ छोराको सपना देख्यो भनेको एकदम याद आउँछ। अनि त्यति सानो यस्तो लुरे कि होस्टेल राखेपछि सानोमा भातै नखाने, दुध मात्रै खाने, भात पनि मोटा चामलको दिन्थेन, झिनुवाको उसलाई छुट्टै भात हुन्थ्यो तर नखाने। यस्तो लुरे मान्छे कसरी पढ्ने एकदम पिर लाग्थ्यो।
एक्लै के गरेर है, के खान्छ,
एक्लै होस्टेलमा राखेको, आफूले काखबाट नछोडेको। अनि पढ्दै गएपछि यस्तो खुसी लाग्यो एकदम, अहिले पनि एकदम गर्व छु छोरादेखि म।
के बनोस् भन्ने चाहना थियो आमा? डक्टरै बनोस् भन्ने चाहना थियो?
कोही भन्दा कम नहोस् मेरो छोरा, जे होस् होइन। इन्जिनियर त उहाँलाई बन्ने मनै थिएन, अरू साधारण व्यापारी बन्नु जस्तो मलाई लाग्थेन। व्यापार आफूले धेरै गरियो, तर व्यापारमा झ्याउ हुन्छ, ठुलै मान्छे अब डक्टरै भन्नु सपना आजसम्म पुरा भएको छ। यही आशमा नै चाहिँ निरन्तर बढ्दै जाउन् झैँ लाग्छ।
एकदमै आमाको आशीर्वाद त सधैँ लाग्छ, भगवान्को लाग्ला नलाग्ला तर आमाको चाहिँ लाग्छ।
हजुर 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 लाग्छ नै भने हो।
हजुर, हजुरलाई सोध्नु चाहेँ, आमा र बुवामा र भनौँ बहिनीमा हजुर चाहिँ कोसँग बढी क्लोज हुनुहुन्थ्यो र हुनुहुन्छ स्टिल?
अब सबैको आफ्नो रोल्स हुन्छ। बहिनीसँग चाहिँ I have been more like a guardian kind of figure होइन, त्यो हुन्छ नि I feel like it's my duty to protect her भने जस्तो हुन्छ। तर त्यही कुरा ममसँग चाहिँ I feel एउटा इमोसनल सहारा छ मेरो लाइफमा हुन्छ नि, whenever I feel down भन्ने खालको। सो आफ्नो आफ्नो रोल्स हुन्छ, तर साँच्चैको कोसँग बढी क्लोज छ भने त म मम्मीसँगै क्लोज छ भन्छु।
है, कुराहरू सेयर हुन्छ भन्नुहुन्छ कि कुराहरू सबै
भन्छ भन्छ भन्छ
होइन भन्छ भन्छ, मैले
सेयर गर्नुहुन्छ?
बस
पनि सबै भन्छु, एकदम खुसीको कुरा पनि एकदम दुःखको कुरा पनि एकदम हुन्छ आमा छोराको।
केही कुरा चाहिँ फेरि मम्मी बढी सेन्सिटिभ हुन्छ भने ढिलो भन्छु।
फेरि बहिनीले मलाई भनिहाल्छ, फेरि
जस्तो मैले हेयर ट्रान्सप्लान्ट गरेको थिएँ 2017मा। अब गर्नु अगाडि भन्यो भने चिन्ता लिनुहुन्छ, यो के फेरि के, म चाहिँ धेरै चिन्ता लिनुहुन्छ भनेर म गरिसकेपछि सुनाउँछु। You won't believe me होला, मैले चक्लेट मुभी चाहिँ मुभी सुटिङ सकाएपछि भनेको मम्मी मैले फिल्म खेलेँ ल भनेर। अनि त्यो चाहिँ फेरि अगेन त्यो हुन्छ नि ममको हेबिट। अब I don't know, हामी धेरैजना यङ्स्टर्सहरू मात्र नभनौँ, अब अहिलेको यङ्स्टर्सहरूसँग पनि मोर रिलेट होला। यो आमासँगको सम्बन्ध भन्ने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले एकदमै धेरै नेग्लेक्ट गरे जस्तो फिल हुन्छ। जस्तो आजकै मितिमा पनि मैले तपाईँले मेरो भाइबर अथवा मेरो कल लग हेर्ने भने मम्मीको 10वटा मिस्ड कल हुन्छ, त्यसमा एउटा मात्र म कल ब्याक गर्छु, कल ब्याक गरेको हुन्छु। अनि एकदम एकदम मनदेखि भने त्यो अनइन्टेन्सनल हो, तर कहिलेकाहीँ चाहिँ आमाको मायालाई चाहिँ हामीले टेकन फर ग्रान्टेड पनि लिइँदो रहेछ कि होइन।
एकदम हो,
अब त्यही कुरा चाहिँ फेरि श्रीमतीको कल हो अथवा अर्को कोही साथीको हो भने होइन यार उठाएर एकछिन म बिजी छु त भनिदिनुपर्छ भन्ने सोचिन्छ। अनि तर आमालाई त्यसलाई त्यो टेकन फर किन भन्दाखेरि आमा त मेरो आफ्नै हो होइन। संसारमा म चाहे 10जनाको मर्डर गरेर आएको हुँ, त्यो आमाको काख भनेको त होइन सधैँ मेरो लागि चाहिँ त्यो माया चाहिँ चेन्ज हुँदैन कि, बुझ्नु भएन।
सही नै हो, सधैँ आफ्नो छोरा सही।
त्यसलाई चाहिँ कहिलेकाहीँ हामीले टेकन फर ग्रान्टेड पनि लिन्छौँ कि जस्तो लाग्छ होइन र। जस्तो इक्जाम्पलै दिएर भने श्रीमतीको 3-3 घन्टे फोन नउठाउने बित्तिकै त बेलुका गएर त गाली खाइहाल्ला होइन। तर त्यो हो नि हुन्छ कि, because सबैजनालाई, because आमा त हो, लाइक 10 मिनट पछाडि अथवा चाहिँ हुन्छ नि त्यो रिसाउनु हुँदैन अथवा होइन
यो कुरा धेरै रिलेट गर्नुहुन्छ होला है, यो किन भन्दा यस्तो हुन्छ नै के हुन्छ। 5 मिनटपछि गएर रिसाउनु हुन्न नि त।
भोलिपल्ट गरे रिसाइँदैन।
भोलिपल्ट गऱ्यो रिसाउँदैन अथवा एक हप्ता पछाडि पनि गऱ्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ सी बिकम्स इमोसनल।
हुन्छ
अनि तिमी त बिजी छौ मलाई थाहा छ, तर मलाई पनि त कुरा गर्न मन लाग्छ कहिले होइन, त्यो आवाज सुन्न मन लाग्छ भन्यो भने चाहिँ ए ला ला, मैले किन त्यो ब्याड चाहिँ हुन्छ। अनि त्यस पछाडि होइन होइन, म भोलि नै हजुरलाई भेट्न आइहाल्छु अथवा शनिबार भेट्न आइहाल्छु। त you want to recover that.
हो,
आमासँगको माया चाहिँ अलिकति त्यो मानेमा अलिकति सफ्टर होला, I think ज्यादातर पार्ट चाहिँ, because हुन्छ नि, तैँले मलाई, आमाले कहिले पनि तैँले मलाई किन समय दिएनस्, होइन, अथवा होइन, अथवा तैँले मलाई चाहिँ खाना किन लगेनस्, अथवा तैँले मलाई यो लुगा किन किनिदिएनस्, हुन्छ नि, यसपालि दसैँमा तैँले मलाई गहना किनिदिएनस् भनेर आमाको माया चाहिँ त्यो खालको हुँदैन होला।
कम्प्लेन हुँदैन, हुँदैन, हुँदैन
Maybe it's universal, maybe it's universal. र कहिलेकाहीँ चाहिँ मलाई आमाको माया चाहिँ I should accept, धेरै जस्तो चाहिँ वान वे हुन्छ नि, माया भन्ने सम्बन्ध भन्ने त टु वे हुनुपर्छ भनिन्छ ज्यादातर सम्बन्धहरू। आमाको माया चाहिँ मैले मनदेखि नै भनेको अलिकति बढी वान वे हुन्छ कि जस्तो लाग्छ। आमाको तर्फबाट चाहिँ धेरै लिइन्छ हुन्छ नि, अझ त्यसलाई साहित्यिक शब्दमा भन्यो भने आमाले चाहिँ 16 आना दिएको हुन्छन्, हामी चाहिँ 2-3 आना दिएर नै पनि ठिकै छ भनेर चाहिँ टेकन फर ग्रान्टेड लिन्छ कि।
भन्छौँ। त्यही भएर पनि हाम्रो समाजमा चाहिँ यो भनाइ छ कि आमा बुवाको माया छोराछोरीमाथि, छोराछोरीको माया चाहिँ ढुङ्गामाथि भन्ने हामीले सुनेका छौँ र के हदसम्म हो पनि।
त्यो चाहिँ अगेन ब्लन्ट होला, तर but then we don't reciprocate their love as much as they do. त्यो त हजुरलाई पनि लाग्छ होला, होइन होइन?
Exactly, very true, very true. त्यो त हो, म आफू आमा बनेपछि फिल गरेको कुरा हो। म आफू आमा बनेपछि चाहिँ मेरो आमा बुवालाई हरेक दिन फोन गर्न थालेको, नत्र त्योभन्दा अगाडि चाहिँ त्यो हजुरले भने जस्तो 4-5 वटा मिस्ड कल आयो भने पनि त्यो एक हप्तापछि फोन गर्ने चलन थियो।
होइन होइन।
अहिले चाहिँ आफू दुइटा दुइटा बच्चा आमा भइसकेपछि र बच्चाहरू अहिले बुझ्ने हुँदा त झन् धेरै फिल हुँदो रहेछ।
हो हो हो।
हजुरलाई सोध्न चाहिँ के गुनासो छ छोरासँग?
के पनि छैन, गुनासो नै लाग्दैन, किन किन हुन पनि नपरोस्, गुनासो केही छैन।
छैन।
एकदम एकदम खुसी छु छोराछोरीदेखि।
अनि अब छोरा बुहारी नाति नातिना सबै भेटेको बेलामा चाहिँ विशेष समय कसरी बित्छ हजुरको
नाति नातिनासित मात्रै बित्छ, छोराबुहारीले यसरी हेर्न नि भ्याउँदै भ्याउँदिनँ,
है? हजुरलाई फुर्सद नहुने?
मलाई फुर्सद हुँदैन, म खाना नि पछि खान्छु। म नाति नातिनी मैले धेरै उमेर गएपछि पनि पाएको भएर नि होला। फेरि हाम्रो आमा बुवाले भन्नुहुन्थ्यो यस्तो माया गर्ने मेरो छोरालाई है आमाले, अनि आमा धेरै माया नगर्नेको अर्काको छोरा भन्थेँ मैले, होइन रहेछ कि, यस्तो माया लाग्दो रहेछ नाति नातिनालाई।
है आमा, छोराको माया कि नाति नातिनाको?
हजुर, अहिले त नाति नातिनाको ब्याज एकदम धेरै।
साउभन्दा ब्याजको माया त ब्याजकै? ए त्यस्तो।
बाबुलाई फोन गरेँ, नाता नातिनीलाई भिडियो कल गर्नलाई मैले,
अहिलेको ज्यादा कन्भर्सेसन फेरि त्यस्तै हुने रहेछ।
आहा
लाइक एकछिन के छ मम्मी, ठिक छ, खाना खानुभयो भन्यो, अनि त्यहाँबाट भिडियो कल डाइभर्ट गऱ्यो, ल ल कुरा गर्नु नाति नातिनासँग भयो।
आहा। अब अहिले हजुर पनि बिजी हुनुहुन्छ, आमा पनि अब नाति नातिना आमा हजुरको बचपन खोजिरहनु भएको छ होइन, त्यो रमाइरहनु भएको छ, त्यो फेज अलग छ नि त। अहिले विशेष भेट हुँदा चाहिँ हजुरको कुराकानी चाहिँ के विषयमा हुन्छ? कहिलेकाहीँ मैले कुरा भन्नुपर्ने थियो आमालाई भनिनँ भन्ने हुन्छ कि, कुराकानीमा अलिकति कम्युनिकेसन ग्याप भएको जस्तो फिल भएको छ कि, अरू होइन मैले यो कम्युनिकेसनलाई चाहिँ यति नै राख्नुपर्छ, सी is enjoying अहिले होइन हजुरआमाको पल भन्ने लाग्छ हजुरलाई, के लाग्छ?
त्यो कुराहरू चाहिँ I think मान्छेको फेजेस अनुसार हुन्छ होला लाइफमा। त्यो हिन्दीमा यो लाइन भन्दा सायद अतिशयोक्ति नहोला, जब तक सब कुछ ठिक चल रहा है सब कुछ ठिक होता है भने जस्तै, होइन। अब अहिले करियर वाइज, फ्यामिली वाइज सबै कुरा ठिक नै भइराखेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै त्यो गुनासो गर्नुपर्ने बोथ साइड्स नै नभएर पनि होला। तर अब त्यो फेज वाइज आउँछ। कुनै बेलामा मलाई एकदमै अब कम्प्लेन दुईवटा कुराको चाहिँ मैले ममसँगको त्यसलाई टसल भनौँ अथवा उस भनौँ, मलाई चाहिँ आफ्टर +2 चाहिँ एमबिबिएस डक्टर बन्नै मन थियो, होइन। तर त्यो कम्पेरिजन्स हुन्छ नि, सबैको दुनियाँको छोराछोरीहरू चाहिँ विदेश गइसके, अब हामीलाई चाहिँ मुख देखाउनै गाह्रो भयो, के गर्छ छोराले भनेर सोध्छ भन्ने कुरा होइन कि अब एक हिसाबले आफैलाई पनि ब्याड फिल हुने कि भनेर। अनि अर्को कुरा चाहिँ बिहाको कुरामा, होइन, चाँडै बिहा गर, चाँडै बिहा गर। अब यो उहाँहरूको गल्ती पनि होइन कि हाम्रो society is so much interconnected कि हुन्छ नि, छोराको किन बिहा नगरिदिएको भन्नेवाला कुरा चाहिँ। अब त्यो बेलामा चाहिँ अब कुरै बिहाको हुन्थ्यो, तपाईँले भनिहाल्नु, कुरै बिहाको हुन्थ्यो, हेर्दैछौ त कोही, अब आजकल पेरेन्ट्स are open पनि, अब हेर्दैछौ त कोही भनेर भने पनि अब एक्ज्याक्टली स्योर नभए फलाना मान्छे छ भनेर पनि के भन्नु, होइन
मसँग त भनेको थिएँ, मसँग
होइन। तर बट then हुन्छ नि, हो,
मैले ड्याडीलाई नभनेको हो।
हजुरसँग त सेयर हुन्थ्यो सबै कुरा।
सेयर हुन्थ्यो।
ज्यादातर म सेयर हुन्थ्यो र I think the person that I got married, of course it was our decision, हाम्रो लभ म्यारेज नै थियो, तर पनि हामीले उसको ड्याडी मम्मी र मेरो ड्याडी मम्मीलाई भेट गराएर उस गराए। तर त्यो अगाडिको इन्सिडेन्ट चाहिँ ल अब तिम्रो मान्छे भेटिसक्यो त अब बिहे गर न, गर,
तर सुर्केस लिएर आऊ,
है
तिम्रो लागि म छु आमा, म सुर्केस लिएर आऊ।
त्यो मात्र होइन होइन, लाइक पहिला त we both have to take a mature decision no, होइन? अब बुढाबुढी बसेर घरमा बसेर उसको पेरेन्ट्सलाई फोन गरिदिएर तपाईँको छोरी र मेरो छोरा चाहिँ घुम्न उस गर्न थाल्यो, अब बिहे गरिदियो, त्यसरी त चल्दैन नि त।
त्यो बेलाको सोच अहिले किन भन्ने जस्तो त लाग्छ नि, छिटो त हुँदो रहेछ त आँटेपछि त।
अनि फेरि होइन, अनि फेरि बुझेँ, फेरि उसको दिदी चाहिँ युएस बस्ने, अब सबै कुरा मिलाउनु पऱ्यो नि त। अब फेरि दिदी भएको बेलामा त उनीहरू चाहिँ त्यो गिभ अस टाइम भन्छ, मेरो ड्याडी मम्मी चाहिँ होइन। अब मान्छे भेटिसक्यो त, अब तिमी एमबिबिएस गर्यो, एमडी गर्यो, क्लिनिक खोलिसक्यो, अब सिङ पलाउँदैन, जुरो पलाउँदैन, के पर्खिराखेको? अब त्यो कुरामा चाहिँ अब त्यही भने नि हजुरले प्रसङ्गवश भन्दाखेरि के कुरामा डिस्कस हुन्छ भन्दाखेरि त्यो बेलामा कुरा नै बिहेको थियो होइन। अब फेरि बिहे पछाडि कुरा नै बेबी कहिले हुन्छ भन्ने त्यसमा प्रेसर चाहिँ थिएन, त्यो प्रेसर चाहिँ थिएन, बट then हुन्छ नि त्यो इन्डिरेक्ट त हुन्छ नि, अब त नाति नाति नै खेलाउने पनि इच्छा छ
मैले सोधिनँ त्यो बेलामा, बेबीको बारेमा सोधिनँ मैले होइन, मैले भनिनँ, ड्याडीले हो।
ड्याडीले। ओके,
म त ढुक्क थिएँ, बेमान गर्दैनन्। अझ म त हजुरले चाहिँ दुईवटा छोरा एउटा छोरी पाउने मम्मी भनेको अहिले पनि याद आउँछ।
त ठ्याक्क भनेर हुँदैन त्यो त होइन त,
हजुर
भनेर हुँदैन र
अँ
तर
भगवान्ले हजुरलाई दुईटा नाति
दिनुभयो, एकैचोटि।
ट्विन्स
नातिना एकैचोटि होइन ट्विन्स दिनुभयो
दिनेवाला जब दिँदा छप्पर फाड्के,
भन्थ्यो, हो रहेछ।
त्यसपछि छोरीको फेरि।
हजुर। अब अहिले नाति नातिना खेलाइरहनु भएको छ होइन, अहिले यो बुहारी पनि अब छोराले भने जस्तै ल्याउनु भएको छ।
हजुर हजुर,
हजुरको इच्छा थियो लभ म्यारेज गराउने या होइन अरेन्ज म्यारेज यसरी गर्छु म छोराको बिहा भन्ने इच्छा थियो, कस्तो थियो?
लभ म्यारेज त हाम्रो त्यो बेलामा सोचेको पनि थिएन हामीले, तर समयअनुसार चेन्ज हुन सक्यौँ। म इच्छा त भने जस्तै गरियो, लभ म्यारेजै भए पनि आफ्नो शक्तिअनुसार सोचेअनुसार राम्रै गरियो। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, त्यहीमा खुसी लाग्छ। सम्झे सम्झेनी पनि बुहारी पनि।
अब विवाह भएपछि त छोराको माया बाँडिन्छ, बुहारीमा आधा आमामा आधा भनिन्छ, हो रहेछ आमा?
ला त्यो त आफूले पनि त अर्काको छोरा लिएर आइयो नि त घर छोडेर, त्यो त बराबरै हो। त्योमा त्यस्तो बाँडिए जस्तो लाग्दैन मलाई, किन भन्दा दुवैजनाले मलाई सम्मान मान गर्छन्, टाइम दिन्छन्। भ्याएको बेलामा नभ्याउँदा त अब आफ्नो छोरा गरेर खाओस् बिजी होस् भन्ने, मलाई टाइम देऊ त भन्ने कुरै आउँदैन। ठिक छ, आफ्नो परिवार खुसी बनाऊ, तिमी खुसी भऊ, त्यही हो।
अब हजुरले आफ्नो आमाको स्ट्रगल पनि देख्नुभयो होइन, आमाले पनि आफ्नो जीवनमा धेरै गर्नुभयो छोराछोरी हुर्काउनलाई। अहिले आफू पनि दुईवटा बच्चाको बुवा होइन, र आफ्नो बच्चाको आमालाई पनि देखिसक्नुभयो। आफ्नो आमा र आफ्नो बच्चाको आमा दुवैलाई देख्दाखेरि आमाको जीवन चाहिँ के रहेछ, कसरी व्याख्या गर्नुहुन्छ?
I think हामी यो this can be a lesson for very many men as well. हामीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि अझ हाम्रो समाज भनौँ न, हाम्रो समाज चाहिँ कसरी नै चलिराखेको थियो भन्दाखेरि अलिकति फेमिनिस्ट कुरा गरे जस्तो नलागोस्, महिलाले चाहिँ घर पनि हेर्नुपर्छ, बच्चा पनि हेर्नुपर्छ र केही हिसाबले आजभोलि त काम पनि हेर्नुपर्छ र परापूर्वकालदेखि नै भनौँ न एउटा त्यो बालीनालीको समयको कुरा गर्ने हो भने त्यो बेला पनि त गर्नु पर्थ्यो।
हो, त्यो बेला पनि त गर्नु पर्थ्यो।
महिलाले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो रोपाइँमा पनि त्यो महिला नै हुन्थ्यो, पुरुषले चाहिँ अलिकति बलिष्ठवाला काम चाहिँ मेबी खेत जोत्थ्यो होला, अनि त्यो रोपाइँ पनि गर्नु पर्थ्यो, त्यो दाइँ पनि गर्नु पर्थ्यो, ढिकीमा पनि कुद्नु पर्थ्यो, बिहान 4 बजे उठेर लिपपोत पनि गर्नु पर्थ्यो र त्यो भकारी पनि सोर्नु पर्थ्यो र त्यो कुटो कोदालो पनि गर्नु पर्थ्यो। अनि पुरुषले चाहिँ के मात्र गर्थ्यो भन्दाखेरि पुरुषले चाहिँ त्यो बनेको क्रप्सलाई बजारमा लगेर बेचेपछि, तर पुरुषलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यो सारा घर त मेरो कारणले चलिराखेको छ, because I am the earning one भन्ने लाग्थ्यो। तर अहिले मलाई त्यो हजुरले भनेको सबै कुरा असिमुलेट गर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि म अहिले तपाईँसँग आनन्दले, लगभग हामी अलिकति सो पनि ढिलो सुरु भए पनि आनन्दले निर्धक्कसँग कुरा गरिराखेको छु। तर चाहिँ मेरो सट्टा चाहिँ मेरो वाइफ हुन्थ्यो भने चाहिँ उसलाई चाहिँ बाबुले खायो कि खाएन म घरबाट निस्किने बेलामा, अथवा भनौँ न तपाईँलाई यहाँ 3 बजे बोलाएको छ, 2:30 बजे घरबाट निस्किने बेलामा ममा तिमीसँग सुत्छु भनिदिन्छ, बुझ्नुभयो? सो आजकल चाहिँ म त्यो पहिला पहिला आफू चाहिँ फेरि त्यो डट टाइमवाला परियो नि त, यो डाक्टरहरूको लाइफ त त्यस्तै हुने रहेछ होइन, त्यो 9 बजे पुग्ने भनेपछि 9 बजे पुग्ने।
बच्चैदेखि त्यस्तै हो।
अनि सुरु सुरुमा मैले त्यो रिलेट गर्न सक्थिनँ कि 11 बजे निस्किनु भन्यो, तिमी जहिले ढिलो गर्छौ भन्दा then अहिले मैले यसो याद गर्छु 11 बजे निस्किनु भन्यो, 10 बजेबाट बच्चा रेडी गर्नु पऱ्यो, यो रेडी गर्नु पऱ्यो, ऊ रेडी गर्नु पऱ्यो। I think मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि वुमेनले चाहिँ they are double working, अथवा त्यो हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि एक दिन बच्चाको डाइपर सफा गरिदियो भने अथवा एक दिन घर यसो सफा गरिदियो भने हामीले पुरा महान काम गरे जस्तो लाग्छ। तर साँच्चैको त्यो ममको पनि पहिला देखेकै हो र अहिले चाहिँ साँच्चैको ए भनेर त्यो दिमागमा त्यो घन्टी बज्छ नि, बज्दाखेरि चाहिँ there is so much women has to go through. झन् वर्किङ वुमेनहरूलाई त कति गाह्रो होला भनौँ न। बिहान बिहान तपाईँ त्यो म त त्यो हस्बेन्ड पनि एउटा बच्चा हो भन्छु कि, त्यो टेक केयरको हिसाबले हुन्छ नि।
हो,
बिहान उठेर चाहिँ चिया बनाएर रेडी, नेपाली समाज एज सच भनौँ न, नेपाली समाज चाहिँ बच्चालाई पनि रेडी गरेर स्कुल पठाऊ, हस्बेन्डको रेडी गरेर के छ सामान अफिस जाऊ, त्यस पछाडि त्यो अफिसमा दिनभरि काम गरिसकेपछि बेलुका आइसके पछाडि अहिलेसम्मको 90% सोसाइटीमा चाहिँ बेलुका गएर के पकाऊ पनि त्यो नो म्याटर तपाईँलाई अफिसमा कसैले गाली गर्यो, you had a bad day, तपाईँको पिरियड चलिराखेको छ भने पनि the women has to go through that process.
अफिस जाऊ,
र मलाई चाहिँ I think हामीहरू जस्तो मेन चाहिँ अब अलिकति प्रोएक्टिभ भएर त्यो कुरामा पनि साथ दिनुपर्छ। So that should come as a realization कि not in the case of oh to show the world or something भन्दा पनि I will give you an example. Recently यो बच्चा स्कुल जाने भनिसके पछाडि she had अलिकति अनि what I said, अब I said कि ल 7:30 बजी हामी सँगै उठाउँला, I help you, बरु हुन्छ नि मलाई गर्नुपर्ने काम तिमी दिइदेऊ, यो गरौँला ऊ गरौँला भन्ने मिलेर गरौँ, don't take stress no होइन, because दुईजनालाई कसरी रेडी गर्ने, 9 बजे स्कुल पुर्याउनु पर्छ फेरि भन्ने स्ट्रेस थियो।
मिलेर गर्ने।
त्यो खालको चाहिँ साँच्चैको मनबाट आयो भने I think the world will be a better place to live जस्तो चाहिँ लाग्छ है।
एकदमै। हजुरलाई सोध्नु चाहेँ, अब छोरा सबै कुरामा राम्रो हुनुहुन्छ होइन, कसैको आँखा नलाओस्, नाति नातिना पनि राम्रो छ, सबै राम्रो भइरहेछ होइन।
हजुर हजुर हजुर,
अबको दिनमा चाहिँ मेरो छोराले मेरो लागि यो गरिदिए हुन्थ्यो, म खुसी हुन्थेँ भन्ने के चाहना छ आमा?
केही पनि छैन, के छैन,
केही त होला।
मलाई चाहिँ छ,
सबै गरिराखेको छन्। अब मलाई त्यस्तो अब केही पनि लाग्दैन,
हजुरलाई चाहिँ के छ, आमा बुवाको लागि के गरिदिने इच्छा?
मलाई चाहिँ everywhere I travel in the world, Switzerland जाँदाखेरि पनि मेरो ड्याड ममलाई कहिले चाहिँ देखाउने होला त्यो हुन्छ नि त्यो, अथवा त्यो कहिले त्यो अमेरिका जाँदा युनिभर्सल स्टुडियोजमा जाँदाखेरि त लाइक थिङ्स have gone कहाँ नि त टेक्नोलोजी अहिले त, अनि मेरो बाबाआमाले यो कहिले नदेखेरै जाने हो भने जस्तो।
है।
रिसेन्टली अब I'm going to Dubai next week जस्तो, 5 वर्ष अगाडि ममलाई भिजा दिएन कि, किन भन्दाखेरि सिमिलर नेमको जति बेला त्यो ह्यान्ड रिटर्न पासपोर्ट हुन्थ्यो, सिमिलर नेमको मान्छे चाहिँ ओभर स्टे गरेको रहेछ। अब she has never been to Dubai, अनि उहाँलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ला मलाई चाहिँ भिजा दिएन भने जस्तो।
ए
अहिले फेरि नेक्स्ट यो नेपाली न्यु इयरमा I'm going, अनि मैले ममलाई बुढी ममलाई लिएर जान्छु यसपालि म, I just want to make her feel कि मलाई भिजा दियो है भन्नलाई, अब फिङ्गर्स क्रस दियोस् भनेर। तर मलाई चाहिँ कस्तो फिल हुन्छ, एउटा त संसार छ अब हुन्छ नि, त्यो एउटा त स्याङ्जाको गाउँमा हुर्किएर त्यसपछि तनहुँमा अरे अहिले काठमाडौँको त लाइफ त देखियो, तर यो मात्र त जिन्दगी होइन नि त। म चाहिँ के भन्छु, एटलिस्ट वर्षमा एकचोटि चाहिँ एउटा फरेन ट्रिप होस्। Thank God अहिलेसम्म चाहिँ धेरै जस्तो बहिनीले लिएर गएको छ, त्यो सेम सेम जेन्डरको भए चाहिँ मैले दिल्ली इन्डियासम्म लिएर गएको छु, बट then त्यो आगरा, ताजमहल, त्यो कृष्ण जन्मिएको मथुराहरू चाहिँ गइयो। तर I feel मलाई चाहिँ ममलाई चाहिँ I want to take her to different places हुन्छ नि, अथवा त्यो यत्रो टल बिल्डिङ देखेर ओहो संसार यहाँ पुगिसकेछ भनेर बुर्ज खलिफा पनि देखोस् होइन, हुन्छ नि इच्छा छ।
त्यो इच्छा चाहिँ
अथवा चाहिँ त्यो अफ्रिकाको जङ्गलमा गएर हो यहाँ त यस्तो खालको जनावर पनि रहेछ भनेर चाहिँ देखोस्। I wish कि यही जुनीमा यही, किन म चाहिँ आफ्टर लाइफमा विश्वास गर्दिनँ, मरेपछि यो स्वर्ग नर्कमा विश्वास गर्दिनँ म चाहिँ। सो यही जिन्दगीमा नै मेरो आमालाई चाहिँ संसारमा जे छ सबै सबै वन्डर्सहरू चाहिँ देखाउन पाऊँ जस्तो चाहिँ मलाई चाहिँ इच्छा छ।
एकदमै, यो इच्छा चाहिँ छिट्टो नै पुरा होस्, यही नै शुभकामना छ आमा।
हस्,
र हजुरको के गुण चाहिँ मेरो छोरामा आएको छ र यो गुण आइदिए मेरो छोराले अझ प्रगति गर्छ भन्ने हजुरलाई लाग्छ?
केही पनि छैन मलाई त, सबै गुण आएको छ।
उहाँलाई सबै गुण आएको छ हजुरको है? केही पनि सुधार्नुपर्ने केही कुरा छ भने आज भन्न सक्नुहुन्छ।
छैन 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 छैन, होइन छैन, केही पनि छैन।
भनौँ न रिसाउन कम गर्छ।
मलाई टाइम दिएछन्, परिवारलाई टाइम दिएछन्, त्यत्रो क्लिनिक चलाएछन्। मैले अहिले पनि बालका छोरा नै भन्छु होइन, ड्याडीले के भन्नु बालका छोराछोरीले के के भन्न मन लाग्यो होला भन्छु मैले त। अहिले सानैमा जस्तै लाग्छ मलाई त, सानै लाग्छ।
सानै लाग्छ। अब छोराको क्लिनिक सबैलाई राम्रो बनाउनुहुन्छ होइन, हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ, कतिको प्रब्लम सल्भ गर्नुभएको छ होइन, चाउरी हटाउनुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ।
हजुर हजुर,
हजुरले ट्रिटमेन्ट गर्नुभएको छ, गएर गर्नुभएको छ?
गरेको छु मैले, गरेको छु।
ल आमा यस्तो गर्नु पऱ्यो, ल फिलर लाउनु पऱ्यो भनेर भन्नुहुन्छ, मान्नुहुन्छ?
ए म त ब्लन्टली भन्छु,
हो?
जे भने नि मान्छु म त।
म त ब्लन्टली भन्छु, हे बुढी मान्छे किन यो चाउरी साउरी लिएर बस्छ, आउनु म लगाइदिन्छु भनेर। सुरु सुरुमा चाहिँ मैले नै पुस गर्नु पर्थ्यो, अब आजकल चाहिँ ल यो शनिबार म बहिनी र म हाइड्रा फेसियल गर्न आउँदैछु है
सबै गर्नुहुन्छ,
गर्नुहुन्छ।
गर्छु मैले।
होइन, यो कतिपय मान्छेले चाहिँ साइड इफेक्ट हुन्छ होला भन्ने मान्छेलाई चाहिँ म के भन्छु भने यो बोटक्स फिलर्स मैले तपाईँलाई मात्र होइन, मेरो मम्मीले गर्नुहुन्छ, मेरो सासूले गर्नुहुन्छ, मेरो वाइफले गर्छ, म गर्छु।
गरिरहनु भएको छ
जब मेरो परिवारको सदस्यलाई मैले गर्छु भने तपाईँ ढुक्क हुनु, सेफ छ पनि भन्छु कि म कहिलेकाहीँ।
एकदमै। र सबैलाई राम्रो बनाउने काममा हुनुहुन्छ।
हजुर,
एकदमै शुभकामना र हजुर दुईजनाको बन्डिङ यस्तै राम्रो होस्, माया सद्भाव प्रेम सधैँ रहोस्, शुभकामना।
Yes,
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga agarbatti, Oxford र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। पार्वती घिमिरे र डाक्टर रूपकको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। र जाँदा जाँदै ऱ्यापिड के क्वेसन सोध्छु म हजुरलाई मम्मीको बारेमा, हजुरलाई छोराको बारेमा।
please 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 please.
हजुरलाई सोधेँ, डाक्टर रूपकको मनपर्ने रङ, उहाँलाई कुन रङ मनपर्छ?
मनपर्ने यही नै होला, सुहाउने, एकदम सुहाउने मेरै विचारमा।
यस्तो यो लाइट कलर? हजुर मिल्यो।
मलाई म ल्याइदिँदा नि यस्तै ल्याउँछु मैले कपडा त सानोको त याद छैन मलाई त।
कपडा भन्नु न, सानैदेखि के कपडा लाउँथ्यो? I think कपडामा भन्यो भने त म ब्ल्याक भन्थेँ, म ब्ल्याक भन्थेँ, कालो नै लगाउँथेँ।
ब्ल्याक।
खालि कालो नलगाऊ अपसगन हुन्छ। ममले चाहिँ she wanted me to wear light colours होइन, लाइक राम्रो हुन्छ भनेर।
हजुरलाई चाहिँ कालो बढी मन,
मलाई चाहिँ कालै मनपर्ने।
मलाई कालो लाएर म अस्ति बाबुको अर्को एनिभर्सरी थियो नि, त्यो बेला नि छोरी ज्वाइँले कालो कसैले पनि नलाएर जाने है भनेर।
छोरालाई कालै मन पर्दो रहेछ फेरि।
She doesn't like.
डाक्टर रूपकको मिल्ने साथीको नाम थाहा छ हजुरलाई?
आफ्नै वाइफ
आफ्नै हो?
अहिले त अब मिल्यो,
मिल्यो। ओके। डाक्टर रूपकले खेल्नुभएको फिल्मको नाम
चक्लेट,
मिल्यो।
थाहा छ, मिल्यो मिल्यो एकदम।
उहाँको आवरण क्लिनिक कुन सालमा खोल्नुभएको याद छ हजुरलाई?
त्यो पनि याद छैन मलाई त।
कुन यो कति वर्ष भयो भन्नु?
कति वर्ष भयो त भन्दैन न,
10।
त्यो चाहिँ मिल्यो ठ्याक्कै ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो।
मिल्यो। 10 वर्ष भनेपछि ठ्याक्कै मिल्यो। अब डेट चाहिँ हजुरले भनिदिनुहोस् न।
हजुर,
मेरो खास कम्पनी दर्ता भएको चाहिँ I think मङ्सिरमा हो, 2071 सालमै हो।
ओके ल। डाक्टर रूपकलाई मनपर्ने खानेकुरा
मनपर्ने खानेकुरा मासु, तर थोरै मात्रै हो,
हो?
थोरै मात्र, खै त सेलहरू बनाउनु छुटाउनु भयो त।
एकदम थोरै, 2-3 पिस। सेलरोटी एकदम मनपर्ने सेलरोटी र मैले पकाएको लट्टे भात।
लट्टे भात
मिल्यो मिल्यो
मैले पकाएको लट्टे भात अनि मैले पकाएको चना
मिल्यो
त्यो मनपर्ने कति धेरै रहेछ, मिठो मुखमै पानी आयो।
तरकारी।
है।
ओके ल, अब हजुरलाई सोधेँ है त, आमा र बुवाको विवाह भएको साल?
ओके, 38 साल, 2038 साल, 38 हो कि 37 हो?
38 साल।
38 साल
38 साल महिना।
38 वैशाख 8 गते हो।
ठ्याक्कै मिल्यो मिल्यो।
ओके मिल्यो। आमाको मिल्ने साथी कोसँग बढी मिल्नुहुन्छ? साथी, दिदी बहिनी जो भए पनि।
अहिले त दिदीबहिनीसँगै होला, दिदीसँगै धेरै मिल्नु, दिदीसँगै।
मेरो दिदी नै
हो, नाम?
दिलसरी,
दिलसरा, दिलसरा।
आमालाई मनपर्ने खानेकुरा
मलाई आजकल त पिज्जै मनपर्छ क्या हो,
हो?
त्यही नै हो,
पिज्जा? कुन पिज्जा?
चिकन नै हो।
चिकन पिज्जा नै हो।
ए ओके। आमाको मनपर्ने रङ
रातो कपडा, कपडामा चाहिँ रातो।
कपडा रातो नै।
हो रातो। आजको यो कसले सेलेक्ट गर्नुभएको लुगा
मम
चेन्ज भएँ म
हो? अर्को थियो रातो थियो, अनि यो चाहिँ
थियो। अहिले छोराछोरीको चोइस।
बहिनीको चोइस होला।
छोरीको चोइस। ल ठिक छ। आमालाई घुम्नु मन लाग्ने ठाउँ कुन ठाउँ चाहिँ जान पाए हुन्थ्यो भनेर भनिराख्नुहुन्छ?
त्यस्तो इच्छा त राख्नु भएको जस्तो लाग्दैन। त पोखरा जान मनपर्छ?
पोखरा मन पर्दैन अचेल, काठमाडौँ नै मनपर्छ, किन भन्दा आफ्नो छोराछोरी यहीँ छ,
मन पर्दैन? काठमाडौँ मनपर्छ होला
यहीँ छन्, त्यही भएर। ओके मनपर्छ।
काठमाडौँ नै मनपर्छ।
ओके सबै मिलाउनु भयो, thank you so much.
Almost almost.
अब हामी अन्ततिर आइसकेका छौँ र जाँदा जाँदै हजुरहरूको लागि हाम्रो तर्फबाट मायाको चिनो पनि।
हस्
आमा thank you so much हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट, हाम्रो टिमको तर्फबाट यो मायाको चिनो।
धन्यवाद। अनि धन्यवाद,
आयुष्मान डाक्टर रूप यो एकचोटि हजुरले पनि।
धन्यवाद हजुरलाई पनि, हजुरहरूको टिमलाई पनि।
दसैँ लौडारै भयो त। हस् दस,
त्यसै गरेर
हजुर,
हस्
हाम्रो टिमको तर्फबाट हजुरहरूको लागि यो फोटो, यो मायाको चिनो।
वाउ,
ल हस्।
त्यसै गरेर मनकामना दर्शन प्रणालीको तर्फबाट यो मनकामना केबल कारको हजुरहरूलाई टिकट।
धन्यवाद।
त्यसै गरेर उषा स्टाइलिस हाम्रो गिफ्ट स्पोन्सरको तर्फबाट हजुरलाई यो,
मम्मीलाई दिनुभयो हुन्छ त, म यो समातिदिन्छु नि।
धन्यवाद।
र हाम्रो अर्को स्पोन्सर आर्क्स फुडको तर्फबाट हजुरलाई यो गिफ्ट, साथसाथ हजुरलाई यो। अब आज हाम्रो यो रमाइलो टाइमलाई फोटोमा। आमा जुन हौ तिमी औँसीको रातको, आमा प्रेमको सागर हौ तिमी टिलपिल समुद्रको, भोग तिर्खा केही नभिनी अमिट लगाव दर्शाइरहने योद्धा हौ तिमी हृदयकी, भगवान हो तिमी जननीकी। आमा सङ्घर्ष, त्याग, तपस्या र समर्पणको अन्तत काव्य हुन्। आमा ममता र बलिदानीको साधक पनि हुन्। आमाको महिमा, भक्ति र स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि सम्पूर्ण टिम लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.